मध्यरातमा फोन आयो, पुण्य गौतमजी हो भन्यो। अनि उसले एउटा शर्त राख्यो, यो विवाह त म गर्छु यहाँ आइसकेपछि, तर मलाई तिलक प्र्याङ्क गरेर मान्छेको संवेदनशीलतामा, मान्छेको भावनामा, त्यो पनि आफ्नो छोरो दुर्घटना भयो भनेर सुरक्षा भट्टराईले मलाई निलो कालो बनाइन्। एउटा प्र्याङ्क त्यो छ होइन। के भयो भने मध्यरातमा फोन आयो, पुण्य गौतमजी हो भन्यो। अब फेरि फलानाको भन्यो। अनि तपाईँ चाहिँ त्यो फलानाको छोरो भएको प्रमाणपत्र खल्तीमा बोकेर हिँड्नु भएको छ? अब म के गर्छु भने तपाईँ पशु हो, तपाईँले अब मलाई मान्छे भएको, तपाईँ चिम्पान्जी हो, तपाईँ मान्छे भएको प्रमाणपत्र भोलि लिएर आउनुहोस्, म पनि। तर त्यो प्र्याङ्क चाहिँ कस्तो भइदियो भने त्यो चाहिँ जिन्दगीमा गरेको प्र्याङ्क मध्ये मलाई
म त अब प्र्याङ्क गर्न आयो भने प्र्याङ्क हुन्छ जसो हानिहाल्ने हो।
कसले ठाउँमा माइक फ्याल्नु भयो?
होइन। एकचोटि के हो थाहा छ प्र्याङ्कमा, सुन्नु है, प्र्याङ्क गरेँ भन्यो होइन, अनि फोन गऱ्यो, ल सर म त अहिले बिचल्लीमा छु,
हो।
हजुर।
यहाँ वीर हस्पिटल अगाडि मेरो छोरालाई गाडीले खिच्छु, हेर्नु है कस्तो संवेदनशील कुरामा प्र्याङ्क गरे क्या, अनि तपाईँ आइदिनु पऱ्यो भन्यो। चार्लीलाई फोन गर्छु छैन, अनि पठाओमा गएँ, बिचल्ली नै भयो होला, रक्तपात छ के छ भने, अनि अलिअलि के मद्दत जुटाउन सकिन्छ कि भनेर दुई चार ठाउँबाट फोन गरेर गएँ। त्यो फोन वीर हस्पिटल नजिक गइसकेपछि त अब त्यहाँ त केही पनि छैन होइन। अनि मैले फोन गरेँ, फोन उठेन। 15 मिनटपछि फोन आयो। अब मलाई लाग्यो कि प्र्याङ्क गरेको हो या त्यो मान्छे साँच्चै बिचल्लीमा छ भन्ने लाग्यो। अब फोन गरेर के भन्छ फेरि, होइन अब मैले प्र्याङ्क गरेँ के, तपाईँलाई एउटा प्र्याङ्क भिडियो बनाउनु थियो। अनि प्र्याङ्क गरेर मान्छेको संवेदनशीलतामा, मान्छेको भावनामा, त्यो पनि आफ्नो छोरो दुर्घटना भयो भनेर कसरी गर्न सके क्या। अब यस्तो यस्तो छ होइन, यो चाहिँ चरम विकृति हो। कसै धेरै अहिले धेरै जसो प्र्याङ्क भनेकै व्यक्तित्व गिराउने, कसैको गरिमामाथि हिलो छ्याप्ने, उसलाई अनावश्यक रूपमा लाञ्छित गर्ने खालकै प्र्याङ्क छ।
प्रतिष्ठामा आँच आउने प्र्याङ्क पनि भएको छन्? सम्झिएको कुनै त्यस्तो?
धेरै छ, धेरै छ। जस्तो म आफै पनि एकचोटि यही हाम्रो के अरे हाम्रो बहिनी अस्ति त्यो विनयजङ बस्नेतजीसँग गर्ने के भट्टराई रे हो, सुरक्षा भट्टराईले मलाई निलो कालो बनाइन्।
सुरक्षा सुरक्षा सुरक्षा।
एउटा प्र्याङ्क त्यो छ होइन, यद्यपि त्यसको क्षतिपूर्ति भइसक्यो। अर्को चाहिँ अब त्यो सेखो धमाकाको, अब उसको पनि त्यस्तै प्र्याङ्क छ। तर त्यो प्र्याङ्क चाहिँ कस्तो भइदियो भने त्यो चाहिँ जिन्दगीमा गरेको प्र्याङ्क मध्ये मलाई क्रेडिट आएको प्र्याङ्क त्यो हो। उसले के सोच्यो, अब मृगौला पीडित भनेर आयो, यताउता गऱ्यो बेचारा।
राम्रो राम्रो क्रेडिट।
अब मैले खल्तीमा भएको पैसा दिएँ, त्यसले चाहिँ मलाई सोसियल क्रेडिट, मेरो इमेज बढायो।
हजुर।
एउटा त्यो प्र्याङ्क हो। त्यो बाहेक प्र्याङ्कले कहिले पनि औ चार्लीजीलाई प्र्याङ्क गरिया छ, मलाई गरिया छ होइन।
अस्ति विवाद, अस्ति एकदम विवादमा गयो त्यो भिडियोले मलाई कतै सरापेका छन्।
अनि त्यसपछि होइन प्र्याङ्क भन्ने कुरा चाहिँ के हो भने, जस्तो तपाईँले प्र्याङ्क गर्नुहोस्, क्षति नहुने खालको प्र्याङ्क गर्नुहोस् क्या। जस्तो यसो भन्नुहोस् न, तपाईँको फोन छैन खल्तीमा, हेर्नु त भन्नुहोस्, अथवा फोन यतातिर लुकाइदिनुहोस्, त्यस्तो प्र्याङ्कले हानि गर्दैन नि, ऊ कालो निलो हुन्छ, एकैछिनपछि दिनुहोस्, त्यो त रमाइलो हो होइन। त्यसकारण मलाई के लाग्छ भने फेरि कसैले प्र्याङ्कलाई रुचाउँछन्, कलाकारहरूलाई प्र्याङ्क एउटा अभिनय हो। म भन्छु जो अभिनेता छन् उसलाई गएर प्र्याङ्क गर्नुहोस्, डिग्निफाइड पर्सन, सोसियल पर्सनहरूलाई प्र्याङ्क प्लिज नगरिदिनु होला। र म पनि के भन्छु भने दिनमा मलाई 4-5 वटा प्र्याङ्क भिडियो अब लगभग मलाई जानकारी हुन थालिसक्यो।
तपाईँ चाहिँ थाहा पाउनुहुन्छ प्र्याङ्क कसरी गर्छन् अथवा कसैले गर्दैछ भन्ने? पहिला पहिला त थाहा पाउनुहुन्न थियो नि, धेरैचोटि पर्नु भएको छ।
अब पहिला थाहा पाउँदैन थिएँ, इनोसेन्टली मैले आफ्नो कुराहरू राख्थेँ।
हजुर।
पहिला मलाई के
बिचमा चाहिँ थाहा पाउनुहुन्थ्यो, माइक फालेर कुद्नुहुन्थ्यो।
होइन, त्यो त होइन, फेरि माइक फालेको त मेरो स्वाभाविक आक्रोश अथवा स्वाभाविक रूपमा आफ्ना प्रतिक्रिया मैले व्यक्त गर्दा मैले गरेको हुँ। मलाई फेरि त्यो के हुन्छ भने आफू त भलो जगतै भलो, मन चङ्गा त कचौरामा गङ्गा भन्छ नि, प्र्याङ्क गरेको थाहा हुँदैन। मैले सुने टोनी ब्लेयरलाई पनि बेलायतमा प्र्याङ्क गरिएको छ अरे, पूर्व प्रधानमन्त्री। प्र्याङ्क भनेको वेस्टर्न सभ्यतामा अथवा इन्डियामा अलि अगाडिदेखि आएको, रेडियोमा अलि अगाडिदेखि नै प्रचलनमा रहेछ। तर त्यो प्र्याङ्कले चाहिँ कसैलाई हानि नोक्सानी पुऱ्याउँदैन। जस्तो टोनी ब्लेयरलाई कसरी गरिएछ भने उनको अब वाइफ चेरी ब्लेयर को बारेमा एउटा प्र्याङ्क गरियो कि चेरी ब्लेयरलाई पार्लियामेन्टमा नियुक्त गरियो भनेर गरिएछ। टोनी खुसी भए, वास्तवमा त्यो त फेक न्युज थियो। त्यस्तो त्यस्तो प्र्याङ्कले त क्षति गरेन नि त, भविष्यमा त्यो हुन पनि सक्छ भन्ने कुरोको प्रेडिक्सन पनि हो।
तपाईँलाई परेका नि एकदम घातक जस्ता प्र्याङ्कहरू चाहिँ कुन कुन थिए त?
होइन, एक दिन के भयो भने मध्यरातमा फोन आयो, पुण्य गौतमजी हो भन्यो। अब फेरि जसलाई फोन गरियो त्यसलाई नि फलाना हो भनेर फोन गर्नुको त कुनै औचित्यता हुँदैन। हो भन्छु, तपाईँ पुण्य गौतम भएको के प्रमाण छ भन्छ। अब भयो त। अनि मैले भने तपाईँ कसको छोरो हो भने फलानाको भन्यो। अनि तपाईँ चाहिँ त्यो फलानाको छोरो भएको प्रमाणपत्र खल्तीमा बोकेर हिँड्नु भएको छ? होइन छैन। हो तपाईँको नागरिकतामा तपाईँको बुवा फलाना भने होला, त्यस्तो तपाईँको बुवासँग मिल्दोजुल्दो नाम 100 जनाको छ। के हो दण्डपाणी हो कि के नाम भन्दै थियो, दण्डपाणी फलाना भन्ने फेसबुकमा खोजौँ 100 जना छ, ती जम्मै तपाईँको पिता हो त? को पिता हो त तीमध्ये तपाईँको अथेन्टिक पिता को?
पितामाथि नै प्रश्न उठाइदिनु भयो तपाईँले।
पितामाथि नै प्रश्न उठाउन सकिन्छ, पुण्य गौतम तपाईँ हो भनेर फोन गर्छ। अब मलाई के बौला कुकुरले टोकेर टेको लानुपर्ने अवस्था छ र? अनि के भन्छ, होइन तपाईँ पुण्य गौतम भएको प्रमाण पेस गर्नै पर्ने हो भन्यो। अनि मैले के भने हेर्नुहोस् कुसुले भाइ, तपाईँले अरू कामधन्दा पाउनु भएन, अब म के गर्छु भने तपाईँ पशु हो, तपाईँले अब मलाई मान्छे भएको, तपाईँ चिम्पान्जी हो, तपाईँ मान्छे भएको प्रमाणपत्र भोलि लिएर आउनुहोस्, म पनि पुण्य गौतम भएको प्रमाण तपाईँलाई पेस गर्छु भनेपछि फोन राख्यो। अनि 5 मिनटपछि फोन गर्छ, दाई जस्ट फर किडिङ जोक्स है दाई, प्र्याङ्क भन्छ क्या।
तपाईँले उल्टै प्र्याङ्क गरिदिनु भयो उसको चाहिँ।
मैले प्र्याङ्क गरेको होइन, मैले त यथार्थ कुरो भनेको, टिट फर ट्याट जस्तालाई तस्तै डेढालाई त्यस्तै
पुण्य गौतमको प्रमाण खोज्नेलाई बाउकै प्रमाण खोज्न बाध्य बनाइदिनु भयो होइन त?
होइन। अब मैले भने अब कस्तो, अनि एकचोटि चाहिँ कस्तो घातक प्र्याङ्क भयो भने मेरो सम्बन्धमा होइन, म माफ गर्नु होला, त्यो मान्छेको यहाँ नाम लिन चाहन्न, एकजना प्रतिष्ठित मान्छे चाहिँ बित्नुभयो, आर्यघाटमा जानु पर्यो, तपाईँको लागि फोन भनेर फोन आयो। म एकदम संवेदनशील भएँ, किनभने ती मान्छे अल्पायुमै यो धरतीलाई छोडेर टाटा बाई बाई गर्दै यो ग्रहलाई अलविदा गर्लान् जस्तो लागेको थिएन। बडो प्रतिष्ठित पत्रकारको नाम उनले लिए, जो कान्तिपुर हाउससँग सम्बन्धित थिए। त्यो भनेको ल हेर्नुहोस् है, कहिलेकाहीँ दुर्वाच्य नबोल्नु भन्छन्, र आज म पहिलोचोटि भन्दैछु, जसको नाम लिएको थियो त्यो पब्लिकेसन हाउसबाट दुईजना मान्छेहरू दुई दुई महिनाको फरकमा बित्नुभयो।
ती व्यक्ति चाहिँ मरेको छैन।
जस्तो बलराम बानियाजी बित्नुभयो, गोकर्ण गौतम, ती त बित्या छैनन्, त्यो म सरी टु से ती व्यक्तिको नाम भन्न चाहन्न, तर मलाई प्र्याङ्क गर्ने मिडियाकर्मीसँग म एक दिन बसेरै बातचित गर्छु।
मिडियाकर्मीले पनि प्र्याङ्क गरेको थियो।
मिडियाकर्मी त होइन, यस्तै कोही भाइ जो अखबारसँग पनि सम्बन्धित केही होलान् होइन।
हजुर,
अनि उनले मलाई के भन्यो भने, दाजु फलाना पत्रकार त बित्नु भएछ, एकदमै दुःखको कुरो। मैले फेरि के भयो भने अब म ढाँट्दिनँ होइन, रिप भनेर हालिसकेँ।
तपाईँले पनि हाल्नुभयो।
हाली अब के गर्ने त, मैले पनि हालिसकेँ, तपाईँ पनि रिप लेख्नुहोस् भने रिप हाल्न खोजेको थिएँ, तैपनि मेरो एउटा थर्ड सेन्सले, सिक्स सेन्सले काम गर्यो, थर्ड आई खोल्यो र मैले के सोचेँ भने एकचोटि भेरिफाई गर्नुपर्छ भन्ने बित्तिकै मैले केही पत्रकार साथीहरूसँग सोद्धा हत्तेरिका के उल्लु बनाएको, त्यो त अहिले हामीसँगै कफी खाँदै थियो भन्नुभयो। त्यसकारण यस्तो कसैको जीवनमाथि पनि यसरी ठट्टा गर्नु हुँदैन। अप्रिल फुल मनाउने भन्छन् होइन, हुन त मेरो पनि एउटा विवादमा तानियो एउटा भिडियो, अप्रिल फुल भनेको छुट्टै कुरा हो। त्यतिखेर अप्रिल फुलका यी प्र्याङ्कहरूको त मैले सीमा साध्यै छैन। एकचोटि म के भयो भने निजगढबाट आइरहेको थिएँ, अनि अप्रिल फुल जस्तै हुँदो रहेछ क्या, यो चाहिँ गजबको कुरा छ। नारायणघाट आउनु न भने के, अब मैले सम्झेँ कि पुल्चोकको नारायण, काठमाडौँको नारायणघाट के अरे पुल्चोक होला, पुल्चोक आउनु भने म यहाँ आएर मान्छे खोज्दो छु, अलि छिटो आइयो नि त उताबाट। मान्छे चाहिँ उता चितवनको पुल्चोकमा बसेको रहेछन् कि, पुल्चोक पनि ठाउँ ठाउँमा छ नि त। उही एउटा कुरा के छ भने एकजना होइन, त्यो त प्र्याङ्क होइन, मतलब त्यो संयोगहरू त्यस्ता हुन्छन् भन्न खोजेको, संयोगले पनि दुःख पाइन्छ।
त्यो रियालिटी हो, प्र्याङ्क होइन त्यसो भए।
एकचोटि के भएछ भने हाम्रो एकजना क्रान्तिकारी नेता माओवादी भर्खर शान्ति प्रक्रियामा आएको थियो, अनि एकजना बडो वफादार कार्यकर्ता, इमान्दार कार्यकर्ता, प्रतिबद्ध कार्यकर्तालाई एकजना नेताले ल इन्द्रचोकमा गएर फलानालाई भेटेर यो पुस्तक दिनु, किताब दिनु भनेर पठाउनु भएछ। उहाँ जानुभयो, इन्द्रचोकमा बस्नुभयो, तर भोटाइटी बोलाइएछ ती अर्का जसले पुस्तक पाउनु पर्ने छ अर्का नेताले। अनि उहाँले चाहिँ के भनिदिनु भएछ फोनमा भने, होइन अब मलाई चाहिँ मेरो कमान्डरले इन्द्रचोकमै किताब दिनु भने हुनाले म त्यहाँ आउन नसक्ने भएँ, सरी भनेर फोन राख्नु भएछ कि। इमान्दारिताको यो हदले पनि कहाँ पुऱ्याउँछ। अनि अर्को चाहिँ के छ भने दुष्ट र बेइमानको कुनै औषधि हुँदैन। एउटा बहुत दुष्ट मान्छे, जिन्दगीभरि अरूलाई सताउने मान्छे, अन्तिममा आखिर रहेछ श्रीकृष्ण एक भने जस्तै आखिर न्याय र एउटा सभ्यता नै ठुलो कुरा हो भन्ने ठान्यो, अथवा मान्छेलाई मैले सताएँ भन्ने प्रायश्चित पश्चाताप गर्न खोज्यो, उसले सारा गाउँले बोलायो अनि आँसु चुहाउँदै के भन्यो भने मैले जीवनभर तपाईँहरूलाई सताएँ, मलाई त्यो बापत एउटा सजाय दिनुहोस्, म मरिसकेपछि मेरो जिउभरि किला ठोकिदिनु होला भन्यो।
अब बेचरा सोझा गाउँलेहरूले जिन्दगीभरि अपराध, हिंसा, लुट यस्तो बचाएको मान्छे, त्यो दुष्ट सर्पको विषालुपन कहिले पनि जाँदैन। गोवन सापले जहाँ भए पनि विष छोड्छ, विष कन्या नाग कन्याले पनि विषै छोड्ने हो, चाहे चुम्बन गर्दा होस् चाहे डस्दा होस् भने जस्तै सबैले किला ठोके अनि पुङ्गु पार्दै घाटतिर लगे श्मशान घाटमा। पुलिस आएर कराबज्याप बनायो। पुलिसले के सोच्यो भने यिनीहरूले किला ठोकेर यसलाई मारे भनेर सबै आजीवन कारावासमा जाकिएछन् क्या। अनि अर्को रमाइलो किस्सा पनि के छ भने एकजना साह्रै लोभी मान्छे होइन, उसलाई चाहिँ थुप्रो दाइजो चाहिने। अनि त्यतिखेर अब माघी विवाहमा त केटी हेर्ने चलन थिएन। अनि उसले सोधेछ अब अरू लमीले हेरेर आउने, अनि एकचोटि चाहिँ केटी हेर्नुपर्ने कस्ती छ भने, ए देख्नै नपर्ने हेर्नै नपर्ने भनेछ। अनि त्यसपछि होइन तैपनि त केही कुरो त गर्नु परेन भने, ए सुन्नै नपर्ने भने केही सोध्नै नपर्ने भनेछ। जग्गेमा बस्या त हेर्नै नपर्ने भनेको आँखा नदेख्ने रहेछन्, सुन्नै नपर्ने भने कान नसुन्ने रहेछन् है। अनि अब उसलाई कुस्बो कुस्बो, अनि उसले एउटा शर्त राख्यो, यो विवाह त म गर्छु यहाँ आइसकेपछि, तर मलाई तिलक चाहियो भनेछ। अन्तिममा तिलक भनेर चट्ट कालो टिका लगाइदिएछन्, तपाईँकै नाम
मेरो नाम पाइन्छ त्यो।
अब तपाईँलाई
हो भनेपछि त्यही हो तिलक भनेर भनिदिएछन् क्या।
एकदमै रिस उठेको प्र्याङ्क तपाईँमाथि भएको प्र्याङ्क कुन छ?
नभनौँ धेरै छ होइन, प्राय प्र्याङ्कले रिसै उठाउँछ क्या, कसैले पनि शीतल बनाउँदैन अनावश्यक। एकचोटि म कहिलेकाहीँ आजकल चाहिँ प्र्याङ्कै हेरेर म उडाइदिन्छु होइन।
कस्तो रिस उठ्दो रहेछ एकचोटि चार्लीलाई गरेर देखाइदिनु।
एउटाले के भन्यो भने, दाई तपाईँको एउटा मद्दत चाहियो भन्यो। अनि म एकदमै मुटु रोगी हुँ होइन, मलाई क्यान्सर छ, म क्यान्सर पीडित मान्छे, मलाई तुरन्त मद्दत चाहियो, तपाईँसँग 3 लाख रुपियाँ भए आजै अहिले 1 घन्टामा चाहियो भन्यो। ए बाबा अब आफू त महादेव उत्तानो टाङ कसले देला बर, मसँग 300 रुपियाँ थिएन, तैपनि त मान्छेसँग यसो आह्वान अपिल गर्दा अलि सहयोग त जुट्छ। अनि त्यसपछि मैले यसो सोचेँ, यो पक्कै प्र्याङ्क हो, किनभने जो मान्छे दुःखमा छ समस्यामा छ उसले गर्ने सहयोगको याचना गर्ने शैली नै अर्कै हुन्छ कि। मैले भने ए भाइ कति बेर तपाईँलाई चाहिने भने, होइन 2-3 लाख रुपियाँ 3 लाख रुपियाँ भन्यो। ह्या तेरिका त्यति थोरै रकम के लिनुहुन्छ, ल आउनुहोस्। सायद पत्रकार साथीहरू पनि हुनुहुन्थ्यो, हामी त्यो दिन उता पनौतीमा थियौँ है। आउनु न 5 लाख रुपियाँ लिएर जानु, चेक काटिदिन्छु भने। अँ हो र दाइ कहाँ आउनु भन्यो। अब म पनि मूर्खै ठान्यो होला उसले, गदगद भयो। पछि फोन राख्यो, के भन्छ प्र्याङ्क गरे दाइ भन्छ। मैले भने यस्ता कुरामा ठट्टा नगर्नु, कुनै पनि कन्सरीका रौँ ठाडा भयो मेरो।
कन्सिरी तातेर आयो तपाईँको। के गर्न मन लाग्यो त्यतिखेर?
त्यतिखेर अब के गर्नु मन लाग्नु, फोन फ्याँक्नु मन लाग्यो भन्नु भएन, आफ्नै फोन धुजा धुजा हुन्छ
चेक साइन गरेर दिन मन लाग्यो?
साथीमाथि नै प्रहार गर्न मन लागेन?
होइन, त्यस्तो त हुँदैन, त्यो गर्नु हुँदैन।
प्र्याङ्कै फोन आएको हो कि अहिले?
प्र्याङ्क होइन। ल साथीहरू आज अलिकति यही विषयमा भएर, प्र्याङ्क भनेको एउटा इन्टरनेसनली चलेको एउटा फेसन हो, तर प्र्याङ्कले प्रायःजसो समाजमा राम्रो काम गरिरहेको छैन। प्र्याङ्क के को लागि म यो भन्छु कि कलाकारहरूलाई अभिनय तिखार्नु ठिक होला, तर हामीलाई प्र्याङ्क के काम? प्र्याङ्क भनेको एउटा आर्टिफिसियल यो नाटकीय त किन गर्नु त,
चलेकै मान्छेमाथि गरिने त हो नि प्र्याङ्क भनेको त, चलाउनको लागि।
त्यो त कलाकारले मात्रै गर्ने अभिनय हो नि त।
किन गर्नु?
प्र्याङ्क भनेको कलाकारहरूलाई त्यो अभिनयमा पर्फेक्ट अभिनय छ कि छैन, कतिको त्यो नेचुरल अभिनय आउँछ भनेर ढाल्ने हो। अब तपाईँको हामीहरूलाई के को त्यो गर्ने, उहाँलाई किन
अहिले पुण्य गौतमजी पनि त कलाकारितामा त अलिकति ढल्दै हुनुहुन्छ नि त।
होइन, त्यो भए पनि अब
कलाकारिता होइन, पुण्य गौतम आफ्नै नाममा विशेष अतिथिको भूमिकामा गएको हो।
पक्कै पनि समय र संवादको लागि।
अतिथिको भूमिका हो।
ल thank you, thank you.
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।